निर्देशकले अलिकति गल्ती गर्यो, 18 खर्ब 60 अरब 31 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। 6%को आर्थिक वृद्धि दर र मुद्रास्फीति 5.5% भित्र राख्ने सरकारको लक्ष्य छ। सोही बमोजिम नेपाल राष्ट्र ब्याङ्क पनि आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमाको क्रममा रहेको छ। श्रीमान गभर्नरज्यू, मौद्रिक नीतिको दायरा सीमित भए तापनि नेपाल राष्ट्र ब्याङ्क सरकारको आर्थिक सल्लाहकार समेत भएकोले श्रीमान गभर्नरज्यूलाई विद्यमान आर्थिक अवस्थाका बारेमा पनि अवगत गराउन चाहन्छौँ। करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्धले पारेको ग्लोबल चेन इम्प्याक्ट एवं पछिल्लो 3 वर्षदेखिको निरन्तर सङ्कुचित नीतिहरूले आर्थिक गतिविधिमा शिथिलता उत्पन्न भएको छ। चालु आर्थिक वर्ष 80-81मा उद्योग क्षेत्रको जिडिपीमा योगदान 4.87%, -1.6% विगतभन्दा, निर्माण क्षेत्रको 5.41%, -2.07% तथा थोक तथा खुद्रा व्यापार 13.84% सङ्कुचनमा रहेको तथ्याङ्क विभागबाट प्रकाशित तथ्याङ्कले नै बोलिरहेका छन्। सरकारले निर्माण क्षेत्रको भुक्तानी दायित्व समयमा नै गर्न नसक्दा यो क्षेत्र झन धेरै समस्याग्रस्त हुने देखिन्छ। आर्थिक गतिविधिमा आएको सङ्कुचनले माग र आपूर्तिबीच असन्तुलन, निजी क्षेत्रको सम्पत्तिमा सङ्कुचन एवं ब्याङ्क तथा वित्तीय संस्थामा तरलता भए पनि निजी क्षेत्रमा लगानीप्रति आकर्षण छैन। ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर, ब्याङ्क खातामा नगद जम्मा गर्न नपाएर उद्यमी व्यवसायीहरू द्रुत गतिले कालो सूचीमा पर्न थालेका छन्। 3 दशकमा कालो सूचीमा पर्ने कुल यो ज्येष्ठ 22 गतेसम्मको तथ्याङ्कको 1,18,793 सङ्ख्यामध्ये 75,957 गत वर्ष र चालु आर्थिक वर्षकोमा मात्र पुगेको पाइन्छ। यसरी 3 दशकको कुल सूचीमा 64% पछिल्लो 2 वर्षमा मात्रै पुग्नु निजी उद्यमी व्यवसायीको अवस्थाबारे तथ्याङ्क आफै बोलिरहेको छ। कालो सूचीमा पर्न लागेका उद्यमी व्यवसायीहरूलाई उद्योग व्यवसायको प्रकृति हेरेर आवश्यकता अनुसार ब्याङ्क तथा वित्तीय संस्थासँगको आपसी विश्लेषणबाट केही समयका लागि कर्जाको पुनर्तालीकरण गर्न सकिएमा यसले पीडित उद्यमी व्यवसायीहरूमा ठूलो आत्मविश्वास सिर्जना गर्न सकिनेछ र धेरै उद्यमी व्यवसायीलाई धराशायी हुनबाट जोगाउन सकिन्छ। अर्थतन्त्रको 3 खम्बामध्ये एउटा सहकारी क्षेत्र सङ्कटग्रस्त हुँदा साना उद्यमी व्यवसायीहरू आफ्नो बचत रकम झिक्न नपाएर समस्याग्रस्त भएका छन्। हालै पारित आर्थिक ऐनमा स्रोत नखुलेको सम्पत्तिको आयकर निर्धारण सम्बन्धी व्यवस्थाले अनौपचारिक अर्थतन्त्रमा रहेको झन्डै 50% पुँजीलाई ब्याङ्किङ प्रणालीमा आउन निरुत्साहित गरेको छ। हालसम्म नेपाली अर्थतन्त्रमा आयकर ऐन 2058 र सम्पत्ति शुद्धिकरण ऐन 2064 लागू हुनुभन्दा अगाडि वैधानिक तवरले आर्जित सम्पत्ति एवं पुँजीको अभिलेखीकरण नभएको एवं आर्जित सम्पत्ति एवं पुँजीको स्रोत सम्बन्धी प्रामाणिकताको आधार केही आयका शीर्षक भए हालसम्म पनि उपलब्ध हुने व्यवस्था नरहेकोले माथि उल्लेखित प्रावधानका कारण स्वदेशी लगानी निरुत्साहित हुन देखिएको छ। अविलम्ब सबैको सम्पत्ति एवं पुँजीको अभिलेखीकरणको व्यवस्था एवं हरेक प्रकारको वैधानिक आयको स्रोत खुल्ने प्रमाणिक आधार उपलब्ध गराइने व्यवस्था गरिनुपर्दछ। मुलुकको अर्थतन्त्रमा झन्डै 81% लगानी भएको निजी क्षेत्रलाई विगतका दायित्वहरूबाट उन्मुक्तिका लागि वित्तीय सहजीकरण नभइन्जेल थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न ब्याङ्कबाट ऋण लिन आँट आउन सक्दैन। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून भएर गएको अवस्था छ। काठमाडौँ लगायत मुलुकका अधिकांश ठुला सहरहरूमा व्यापारिक सटरहरू बन्द भएर टुलेटको सूचना देखिन थालेका छन्। यो अवस्था अर्थतन्त्रका लागि निश्चय नै राम्रो रहँदैन। आर्थिक शिथिलताले सरकारको राजस्व पनि सङ्कुचन हुन गएको छ। यसको प्रत्यक्ष दबाव निजी क्षेत्रमाथि पर्न गएको छ। भूत प्रभावी करका दायित्वहरू, अन्तशुल्क ऐनको स्वेच्छाचारी प्रयोग तथा आयकर ऐन 2058का दफाहरूको अव्यवहारिक इन्टरप्रिटेसन गरेर दबाब सिर्जना गरिएको छ। यसले उद्यमी व्यवसायीहरूको मनोबल झन तल झारिदिएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत निजी क्षेत्रको मनोबल उच्च राख्न विगतका दायित्व भुक्तानीका लागि उद्योग व्यवसायको प्रकृति एवं अवस्था हेरेर आर्थिक पुनरुत्थानलाई पहिलो प्राथमिकतामा राखिनुपर्दछ। मौद्रिक नीतिको आगामी कार्यदिशा पूर्ण रूपले विस्तारित एवं खुकुलो र लचिलो हुनुपर्दछ। निजी क्षेत्रमा पनि कर्जालाई जाने कर्जालाई सहजीकरण गरिनुपर्दछ। उच्च आर्थिक वृद्धिका लागि स्थायी रूपमा नै एकल अङ्कको ब्याजदर कायम हुने नीति लिइनुपर्दछ। ब्याङ्क दर, नीतिगत दरहरू क्रमशः घटाउँदै लैजानु पर्दछ। मुद्दती खाता र बचत खातामा फरक सीमामा विगत झैँ खुला राखिनु पर्दछ। बेस रेटमा प्रिमियम थप्ने सीमा सबै प्रकारका कर्जाहरूमा अधिकतम 2% व्यवस्था गरिनुपर्दछ। स्प्रेड दर 3.5% कायम गरिनुपर्दछ। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेलसम्ममा उद्यमी व्यवसायीहरूलाई चालु पुँजीको उपलब्धता सरल र सहज तौरले हुनुपर्दछ। तबसम्म चालु पुँजी कर्जा निर्देशिकालाई स्थगित गरिनुपर्दछ। घर जग्गा कारोबारलाई थप गति दिन 50 लाख भन्दा माथिको कर्जामा 100% जोखिम भार कायम गरिनुपर्दछ। घर जग्गाको कर्जा प्रवाहमा हुने मूल्याङ्कनको सीमा 70-30बाट बढाएर 80-20को रेसियोमा कायम गरिनुपर्दछ। 50 लाख रुपैयाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात 80% र अन्य स्रोतबाट भुक्तानी हुने भएमा नीतिगत व्यवस्था गरिनुपर्दछ। सेयर बजारमा व्यक्तिगततर्फ 15 करोड र कलेक्टिभली 20 करोड रुपियाँको कर्जा सीमा हटाइनु पर्दछ। सेयर कारोबारलाई गतिशील बनाउन ऋण प्रवाह हुँदा 50 लाख रुपैयाँ माथिको जोखिम भार 100% कायम गरिनुपर्दछ। पर्यटन उद्योगलाई प्रवर्धन गर्न भारतीय पर्यटकहरूका लागि 2,50,000को नगद ओसार पसारको व्यवस्था, भारु 2,50,000 र ठुला दरका भारतीय मूल्यका नोटहरू चलन चल्तीमा खुला गरिनुपर्दछ। अनौपचारिक अर्थतन्त्रमा रहेको पुँजीलाई ब्याङ्किङ प्रणालीमा ल्याउन ब्याङ्कमा नगद डिपोजिटमा आउने रकमको सीमालाई हटाइनु पर्दछ। नगद ओसार पसारमा प्रहरीको हस्तक्षेप बन्द गरिनु पर्दछ। आगामी आर्थिक वर्षको बजेटले 6%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। यसका लागि न्यूनतम 15% कर्जा प्रवाहको लक्ष्य मौद्रिक नीतिमा राखिनु पर्दछ। भारतीय ब्याङ्कहरूद्वारा जारी गरिएका डेबिट क्रेडिट कार्डहरू नेपालमा पनि निर्बाध प्रयोगमा ल्याउन पाइनु पर्दछ। उधारो असुली ऐन अविलम्ब ल्याइनु पर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा व्यक्तिगत जमानत दिनेको हकमा निजले लिएको सेयर अनुपातसम्मको दायित्व बेहोर्नुपर्ने अनिवार्य व्यवस्था गरिनुपर्दछ। कम्पनी ऐन बमोजिम सेयर धनीहरूको दायित्व सीमित हुने भएकाले लगानीकर्ता कम्पनीहरूमध्ये कुनै एक कम्पनी कालो सूचीमा परेमा सो बाहेकका अन्य कम्पनीहरूले यथावत रूपमा कारोबार गर्न पाउने व्यवस्था गरिनुपर्दछ। हायर पर्चेज सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कबाट जारी नयाँ नियमावलीका धेरैजसो प्रावधान अव्यावहारिक रहेकोले परिमार्जन गरिनुपर्दछ। विभिन्न ब्याङ्कहरूको ब्याङ्किङ प्रक्रियाका लागि आवश्यक पर्ने निवेदन, भाउचर लगायतका कागजातहरूको ढाँचा ब्याङ्क पछि फरक हुने भएकोले सेवाग्राहीहरूलाई कठिनाई हुन गएको छ। ब्याङ्किङ प्रक्रिया सरल बनाउन नेपाल राष्ट्र ब्याङ्ककै निर्देशनमा सबै ब्याङ्कहरूमा समान किसिमको कागजात हुने व्यवस्था गरिनुपर्दछ। ब्याङ्कहरूबाट विभिन्न सुविधाहरू प्रवाह गर्दा लिइने विभिन्न शुल्कहरूलाई नियमन गरिनुपर्दछ। निकासीमूलक उद्योगलाई प्रवर्धन गर्न सहुलियत दरमा कर्जा तथा ड्युटी ड्रब्याकको सहज सुविधा उपलब्ध गराउन प्रोत्साहित गरिनुपर्दछ। ग्राहकहरूले कुनै ब्याङ्कमा खाता खोल्दा एकपटक केवाइसी रिपोर्ट बुझाएपछि पुनः अर्को ब्याङ्कमा केवाइसी रिपोर्ट बुझाउनु पर्ने व्यवस्था हटाइनु पर्दछ। सम्बन्धित ब्याङ्कले नै केवाइसी रिपोर्ट पठाउनु पर्ने व्यवस्था हुनुपर्ने। नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन गएको श्रीमान गभर्नरज्यूको पालामा इतिहासकै सबैभन्दा उच्च झन्डै 1.75 खरब रुपैयाँ विदेशी विनिमयको सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी त्यसबाट आर्जन हुने झन्डै 35% बढीको राजस्व सङ्कलनलाई पूर्वाधार निर्माणमा प्रयोग गर्न सकिए यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ र विद्युतीय सवारी साधनको प्रवर्धनका लागि सहुलियतपूर्ण र सहजीकरण नीतिहरू तर्जुमा गर्दै व्यापार घाटा न्यूनीकरण, रोजगारी सिर्जना एवं विदेशी विनिमय सञ्चित बढाउन आवश्यक छ।
अन्तमा आगामी आर्थिक वर्षको मौद्रिक नीतिका साथै आवश्यक वित्त नीतिको समन्वयबाट मात्र मुलुकमा विद्यमान आर्थिक शिथिलताको अन्त्य हुनेछ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।